ह्विलचेयर स्पोर्ट्स एसोसिएसन डब्ल्युएसए महिला ह्विलचेयर बास्केटबल प्रतियोगितामा पहिलो भएको छ। 33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद सङ्घ र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको आयोजनामा मध्य बानेश्वरस्थित ग्लोबल कलेजको कोर्टमा शनिबार भएको खेलमा डब्ल्युएसएले जावलाखेल ह्विलचेयर स्पोर्ट्स क्लबलाई 20-12 को स्कोर हराउँदै पहिलो भएको हो। विजेता डब्ल्युएसए च्याम्पियन ट्रफी सहित मेडल तथा प्रमाणपत्र हात पार्न सफल भयो भने दोस्रो तथा उपविजेता जावलाखेलले पनि रनर अप ट्रफी र मेडल हात पार्यो। विजेता डब्ल्युएसए की ज्योति अर्याल उत्कृष्ट खेलाडी घोषित हुँदा जावलाखेलकी रजनी राई सर्वाधिक स्कोरकर्ता बनिन्। दुवै खेलाडीले ट्रफी हात पारे। प्रतियोगितामा बीआईए, डब्ल्युएसए, जावलाखेल र एससीसीआईएनएन सहित चार टोलीको सहभागिता रहेको थियो, जसमा एससीआईएनएन तेस्रो भएको हो। यस्तै प्रतियोगिताको समापन समारोहमा नेपाल बास्केटबल सङ्घका अध्यक्ष भीमसिंह गुरुङ प्रमुख अतिथि तथा एचआईका प्रमुख वीरेन्द्र ठगुना विशेष अतिथि, राष्ट्रिय अपाङ्ग महासङ्घका महासचिव सुगम भट्टराई, एचआईका प्रतिनिधि रमेश बराल, बिरु कमल श्रेष्ठ, ग्लोबल कलेजका सूचना अधिकृत धर्मराज ओझा, सङ्घकी अध्यक्ष देवी आचार्य लगायतका अतिथिको उपस्थिति रहेको थियो। विजेता खेलाडीलाई बास्केटबल सङ्घका अध्यक्ष भीमसिंह गुरुङले ट्रफी, मेडल र प्रमाणपत्र हस्तान्तरण गरेका थिए।
हाँसेर हाँसेर बस न, के हो? के हो?
कर्ड इन्जुरी एसोसिएसनका हाम्रा देवी बहिनी, नेपाल अपाङ्ग महासङ्घका पदाधिकारीज्यू, ह्यान्डिक्याप इन्टरनेसनलका कन्ट्री डाइरेक्टरज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण खेलाडी साथीहरू, अफिसियल्सहरू र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल बास्केटबल सङ्घको तर्फबाट तपाईँहरू सबैलाई जय नेपाल र जय बास्केटबल भन्न चाहन्छु। एकदमै व्यस्तताको बावजुद आज मेरो 3-4वटा कार्यक्रम थियो, त्यही पनि देवी बहिनीले दाइ आइदिनु पऱ्यो भनेपछि म युजली देवी बहिनीले बोलाएको कार्यक्रममा यस्ता कार्यक्रम र बालबालिकाहरूको कार्यक्रममा बढी जाने गर्छु। किन भन्दाखेरि मैले त्यो तपाईँहरूको जस्तो बास्केटबल, तपाईँहरूको जस्तो शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूको खेलकुदका कार्यक्रमहरूबाट मैले धेरै सिक्ने प्रयास गर्छु। म आज पनि धेरै कुराहरू सिकेँ र अझै सिक्ने प्रयासमा छु र निकट भविष्यमा अझै धेरै सिकौँला भन्ने छ। तसर्थ मेरो अर्को कार्यक्रम हुँदाहुँदै पनि मैले त्यो कार्यक्रम क्यान्सल गरेर पनि म यहाँ तपाईँहरूको गेम हेरेर बसेँ। यसबाट तपाईँहरूको गेमहरू हेरेर तपाईँहरूले गर्नुभएको क्रियाकलाप, तपाईँहरूले जुन त्यो एउटा जोस जागर देखाउनु भयो, त्यसले म जस्तो शक्त मान्छे र शारीरिक रूपमा फिट मान्छेले पनि धेरै मलाई ऊर्जा प्राप्त भएको छ, धेरै म मोटिभेट भएको छु र तपाईँहरूले जुन किसिमले आफूले सके जति गरी खेल्नुभयो त्यसबाट मलाई धेरै ऊर्जा प्राप्त भएको छ। म जस्ता धेरै व्यक्तिलाई ऊर्जा प्राप्त हुन्छ जुन तपाईँहरूको गेम हेरेर, तपाईँहरूको कला कौशल हेरेर, तपाईँहरूको जुन एउटा भित्र आत्मादेखि नै आफ्ना भएका क्षमताहरू देखाउँदाखेरि हामी जस्ता मानिसहरू र समग्र रूपमा समाजलाई नै तपाईँहरू एउटा प्रेरणाको स्रोत बन्नु सक्नुहुन्छ भन्ने मैले लिएको छु र त्यो मलाई आशा पनि छ। र दोस्रो कुरा के भन्न चाहेँ भन्दाखेरि अघि देवी बहिनीले भन्नुभयो, दाइ हामी जहिले पनि यो किसिमको फ्रेन्डसिप म्याच, यो किसिमको म्याचहरू मात्रै कहिले खेल्छौँ र कहिले हामी राष्ट्रिय स्तरको टिम बनाएर एउटा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको प्रतिनिधित्व गर्छौँ भन्ने कुरा उहाँले बारम्बार कुरा उठाउनु भएको छ। मैले बारम्बार यो कुरामा सोचेको पनि छु र तपाईँहरूलाई हेर्ने, तपाईँहरूको यो ह्विलचेयर बास्केटबलको हेर्ने मदर्स अर्गनाइजेसन भनेकै नेपाल बास्केटबल सङ्घ हो र हामीले त्यसमा एउटा गृह कार्य होमवर्कहरू गरि नै रहेका छौँ र निकट भविष्यमा तपाईँहरूलाई हामी एउटा राष्ट्रिय टोली बनाउने कुरामा र देशभरि नै 7वटा प्रदेशमा ह्विलचेयरहरूको टिम बनाउने कुरामा हामी देवी बहिनीसँग कोअर्डिनेट गरेर चाँडै नै तपाईँहरूलाई एउटा गुड न्युज, राम्रो समाचार, शुभ समाचार दिन्छौँ र तपाईँहरूले धेरै चिन्ता लिनु पर्दैन, तपाईँहरूभन्दा बढी म चिन्तित छु यो विषयमा, किन भन्दा देवी बहिनीले मलाई यो कुरामा धेरै नै घचघचाउनु पनि भएको छ। र हाम्रो काम भनेकै हामी भोलिन्टियर अर्गनाइजेसन हो र हाम्रो काम भनेकै तपाईँहरूको लागि हो, तपाईँहरूको लागि प्लेटफर्म तयार गरिदिने, तपाईँहरूलाई प्रशिक्षण दिने र तपाईँहरूलाई अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गराउने कुरामा नेपाल बास्केटबल सङ्घ सदैव तयार छ। र अब निकट भविष्यमा चाँडोभन्दा चाँडो हामी यसको लागि आवश्यक एक्सनको रूपमा हामी अगाडि जान्छौँ र तपाईँहरूलाई म यहीँबाट यो मञ्चबाटै विश्वास दिलाउन चाहन्छु कि निकट भविष्यमा तपाईँहरूले केटा र केटीको दुवैको राष्ट्रिय टोली र सातवटा प्रदेशमा केटा र केटीको टोली, मैले देवी बहिनीलाई अस्ति पनि सोधेको थिएँ तपाईँहरूको ह्विलचेयर बास्केटबलको सातवटा टोली तयार हुन्छ त भन्दाखेरि उहाँले सातवटा प्रदेशमा दाइ तयार हुनसक्छ भनेर भन्नुभएको छ। तसर्थ तपाईँहरूको सातवटा प्रदेशमा केटा र केटीको, महिला र पुरुषको दुवैको बास्केटबल टोली र केन्द्रमा पनि राष्ट्रिय टोली, केटा र केटीको दुईटै राष्ट्रिय टोली तयार गर्ने कुरामा हामी कटिबद्ध छौँ र निकट भविष्यमा चाँडोभन्दा चाँडो हामी यो कुरामा, यो गतिविधिमा, यो काम गर्ने कुरामा अगाडि बढ्नेछौँ भन्ने तपाईँलाई म यहाँबाट अवगत गराउन चाहन्छु। र धेरै कुरा गरिनँ, जित्ने साथीहरूलाई सम्पूर्णलाई शुभकामना दिन्छु, हार्नेलाई पनि यसबाट हार्दाखेरि धेरै प्रेरणाहरू प्राप्त हुन्छ र खेलकुदको दुईवटा मात्रै तितो सत्य छ कि जित कि हार। जसले जिन्दगीमा हार्न सिक्छ र हार्न सिकाउँछ पनि खेलकुदले, र जसले हार्न सिक्छ त्यसले मात्रै जिन्दगीमा सफलता प्राप्त गरेको धेरै उदाहरण छ। जिन्दगीमा सधैँ जितेका मान्छेहरूले त्यति ठुलो सफलता प्राप्त नगरेका उदाहरण छ। तसर्थ जो मान्छेले हारेको छ जिन्दगीमा, जो मान्छेले अभाव देखेको छ, जो मान्छेले पीडा देखेको छ र जो मान्छेले दुःख देखेको छ, त्यो मान्छेले मात्रै जिन्दगीमा सफलता प्राप्त गरेको छ। तसर्थ हार्नेलाई पनि म आउने म्याचहरूमा, आउने कार्यक्रमहरूमा अझै बढी जितको शुभकामना दिन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय खेलकुद, जय बास्केटबल।